पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर गरेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी अहिले विभाजनको डिलमा पुगेका छन्। माओवादीका नेता जनार्दन शर्माले एकतालाई अस्वीकार गर्दै प्रगतिशील अभियान नेपाल घोषणा गरेका छन्। मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै उपमहासचिव शर्माले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूसँग एकता प्रक्रियामा असहमति जनाउँदै प्रगतिशील अभियान नेपाल घोषणा गरेका हुन्। माओवादी केन्द्र परित्याग गरेका शर्माले अभियान मार्फत तेस्रो र नयाँ बाटो विकसित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो।
जनार्दनले सोमबार नै पार्टीका संयोजक पुष्पकमल दाहालसँग भेटेर पार्टी एकता भए आफू पनि नयाँ वाम प्रगतिशील ध्रुवीकरण अभियान सुरु गर्ने जानकारी दिएका थिए। त्यसो त माओवादीभित्र जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तन र पार्टी सुदृढीकरणको आवाज तीव्र रूपमा चर्किएको थियो। पार्टीभित्रको अन्तर्कलहलाई साम्य पार्न पार्टीका अध्यक्ष रहेका पुष्पकमल दाहाल केन्द्रीय कमिटी भङ्ग गर्दै आफू संयोजक रहेको बताए। त्यति मात्र होइन, दाहालले मङ्सिरमा विशेष महाधिवेशन गर्ने घोषणा समेत गरेका थिए। तर महाधिवेशनलाई टार्ने र आफू नै अध्यक्षमा रहिरहने उद्देश्यसहित दाहालले पार्टी एकताको कार्ड फ्याँकेको जनार्दन पक्षको आरोप छ। त्यसैले जनार्दनले पार्टीभित्र विद्रोहको कदम चाले। यता नेकपा एकीकृत समाजवादीभित्र त झन भद्रगोलको अवस्था छ। पार्टी एकताको विपक्षमा रहेका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। माओवादी र नेकपा एस दुवैमा दोस्रो तहका नेताहरूले पहिले पार्टी पुनर्गठन गर्नुपर्ने माग गरेका छन्। तर माओवादीका संयोजक दाहाल र नेकपा एसको अध्यक्ष माधव नेपाल दुवै पार्टी एकतापछि मात्रै पुनर्गठन गर्ने बताइरहेका छन्। खनाल भूषाल पक्ष एकता प्रक्रियाको असन्तुष्टि, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण प्रक्रियाबारे दस्तावेज लेखनका तयारीमा छन्। यद्यपि खनाल समूहभित्रै पनि फुटको अवस्था छ। निवर्तमान सांसद किसान श्रेष्ठले एमालेमा फर्किने तयारीमा छन्। माओवादीसँग एकता भए उनीसहित रामकुमारी झाँक्री, वंशीधर मिश्र, होम बुढाथोकी, अमरबहादुर थापा लगायतका नेता एमालेमै फर्किने बारे छुट्टै छलफल गरिरहेका छन्। दलहरूबीचको यो एकता मुख्यतः आसन्न 21 फागुनको प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेको छ। चुनाव लक्षित भएर गरिएको यो एकता कति चिरस्थायी हुन्छ भन्नेमा प्रश्न उब्जेको छ, किनकि यसअघि 2075मा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बृहत कम्युनिस्ट एकता गठन गरिएको थियो। तर एकता भएको 2 वर्षमै नेकपा फुट्यो। शक्ति र स्वार्थको डोरीमा बाँधिएको माओवादी एकीकृत समाजवादी सहितका 8 दलबीचको एकता पनि दिगो हुनेमा आशंका प्रशस्तै छ। दलहरूबीच एकता नहुँदै टुटफुट र विभाजनको श्रृङ्खला सुरु भइसकेको अवस्थामा यो एकता कति टिक्छ चासोको विषय बनेको छ। पार्टीभित्रको अन्तर्विरोधका बावजुद दुई दलले बुधबार पार्टी एकता घोषणा गरेका छन्। पार्टीको चुनाव चिन्ह 5 कुने रातो तारा तय भएको छ। पार्टीमा पुष्पकमल दाहाल संयोजक र माधव नेपाल उपसंयोजक रहनेछन्। पार्टीको मार्गदर्शक सिद्धान्तदेखि केन्द्रीय समितिभित्रको संरचनासम्मको टुङ्गो लागिसकेको छ। यद्यपि पार्टीको नाम के राख्ने भन्नेबारे भने अझै टुङ्गो लागिसकेको छैन। पार्टीको नामबाट माओवादी शब्द हटाएर नेपाल समाजवादी पार्टी राख्नेबारे दलहरूबीच छलफल जारी छ। टुङ्गोमा पुगिसकेको भने छैन।